मिथुन अथवा कन्या लग्नको छ भने अवश्य तपाईको भाग्य चम्किँदैछ। यी 6 राशि भएका व्यक्तिहरूको 5 शक्तिशाली राजयोग मध्ये यो एक राजयोग भद्र नामक राजयोग यी 6 राशि भएका व्यक्तिहरूलाई पर्दा यी 6 राशि भएका व्यक्तिहरूको भाग्य किस्मत चम्किँदैछ। हो दर्शक महानुभावहरू, यी 6 राशि भएका व्यक्तिहरूको अबको दिन सेयर मार्केट, आइपिओ, लटरी चिट्ठा काट्दै हुनुहुन्छ भने तपाई मालामाल बन्दै हुनुहुन्छ। यी 6 राशि भएका व्यक्तिहरू तपाईको जन्म कुण्डलीमा बुधको पोजिसन अत्यन्त राम्रो छ, बुध ग्रह राम्रो अवस्थामा हुनुहुन्छ अथवा तपाईको जन्म कुण्डली मिथुन अथवा कन्या लग्नको छ भने अवश्य तपाईको भाग्य चम्किँदैछ। यी 6 राशि भएका व्यक्तिहरूको। आदरणीय दर्शकवृन्द नमस्कार। आजबाट 2083 भद्र नामक राजयोग यी 6 राशि भएका व्यक्तिहरूलाई पर्दैछ। शुक्र ग्रहले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गरिसकेका छन् भने बुध मिथुन राशिमा एक्लै छन् र बुध एक्लै भएको कारणले गर्दा भद्र नामक राजयोग पर्दैछ र भद्र नामक राजयोगले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य किस्मत चम्किँदैछ। यो भद्र नामक राजयोगको ज्योतिष शास्त्रमा फल कस्तो बताइएको छ म प्रमाणसहित तपाईसँग पेश गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला। कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ, हस्तरेखा फेस रिडिङ गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा वाट्सएप, इमो, भाइबर, फोन मार्फत हामीसँग आफ्नो परामर्श गराउन सक्नुहुनेछ। आउनुहोस्, भिडियो मार्फत हामी अगाडि बढौँ। शास्त्रमा लेखिएको छ, शार्दूल प्रतिमा ननो द्विगपति पिनोरुवक्षस्थलो रम्य पीन सुवृत्त बाहु युगलस्ततुल्य देहोश्रय कामी कोमल सूक्ष्म रोमनिचय समृद्ध गण्डस्थल प्राज्ञ पंगच गर्भ पाणी वर्ण सत्वाधिको योगविद भनेर शास्त्रमा बताइएको छ। अर्थात् जुन व्यक्तिलाई भद्र नामक राजयोग परेको छ ती व्यक्तिहरूको, ती राशिहरूको भाग्य चम्किन्छ भनेर यो शास्त्रमा बताइएको छ। आउनुहोस्, कुन कुन राशि भएका व्यक्तिहरूलाई भद्र नामक राजयोग परेको छ र कस्तो फल प्राप्ति हुँदैछ म प्रस्तुत गर्दैछु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई भद्र नामक राजयोग मिथुन राशि भएका व्यक्तिहरूलाई पर्दैछ र मिथुन राशि भएका व्यक्तिहरूलाई बुध प्रथम घरमा, प्रथम घर लग्न, स्वास्थ्य, रूप, वर्ण प्रथम घरबाट हेरिने भएकाले प्रथम घरमा बुधको प्रभावले तपाईको जीवनमा प्रकाश, यश, कृति प्राप्ति हुनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई आकस्मिक धन वृद्धि हुनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ, टिचिङ अथवा कसैलाई शिक्षा लिने दिने काम गराउनुहुन्छ, पढाउनुहुन्छ अथवा केही नयाँ काम कार्य गर्नुहुन्छ भने तपाईले अत्यन्त फलिफापको योग रहेको छ। किनकि तपाईको सेयर मार्केट, आइपिओ, किनकि बुध कारक ग्रह भएकाले आकस्मिक धन वृद्धि, भाग्य किस्मत चम्काउने बुध ग्रहले नै हो र बुध ग्रह प्रथम घरमा, केन्द्र प्रथम घरमा परेकाले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य किस्मत चम्किँदैछ र तपाईको वाणी बोलीले समाजमा अत्यन्त राम्रो प्रभाव पर्ने सम्भावना देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूलाई तपाईको मिठो बोलीको कारणले गर्दा पनि अथवा भगवानको कृपा वर्षा पनि प्राप्ति हुनेछ मिथुन राशि भएका व्यक्तिहरूलाई। अब दोस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई यो भद्र नामक राजयोग बुध लग्नबाट दशौं घर केन्द्र घरमा परेकाले कन्या राशि भएका व्यक्तिहरूको भाग्य किस्मत चम्किँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई कर्म भावमा परेकाले तपाईको काम कार्यक्षेत्रमा तपाईको प्रमोसन हुनेछ, व्यापार व्यवसाय फस्टाउनेछन्, देश विदेशका कार्यहरू बन्नेछन् अथवा तपाई शिक्षा पढाइ एजुकेसन लिइरहनु भएको छ भने तपाईले राम्रो उत्तीर्णाङ्क हासिल गर्ने हुनेछ भने तपाईको सपना साकार हुने सम्भावना देखिन्छ। अझ सेयर मार्केट, आइपिओ, लटरी काट्दै हुनुहुन्छ भने तपाई मालामाल बन्दै हुनुहुन्छ कन्या राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई आजबाट जेठ 12 गतेसम्म भद्र नामक राजयोग पर्दैछ। यो भद्र नामक राजयोगको कृपाले तुला राशि भएका व्यक्तिहरूलाई लग्नबाट भद्र नामक राजयोग नवौं घरमा परेकाले नवौं घरबाट धर्म र भाग्य हेरिने भएकाले तुला राशि भएका व्यक्तिहरूको भाग्य किस्मत चम्किँदैछ। मैले भनिरहेको छु, तपाईको व्यापार व्यवसायमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ भने अझ सेयर मार्केट, आइपिओ, लटरी कुनै क्षेत्रमा तपाईले चाहिँ लगानी गर्दै हुनुहुन्छ भने तपाई मालामाल बन्ने संकेत देखिँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई, किनकि बुधको कृपाले भद्र नामक राजयोगले तपाईलाई भाग्य किस्मत चम्किनेछ भने तपाई धनी बन्ने योग रहन्छ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौं नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई आजबाट जेठ 12 गतेसम्म भद्र नामक राजयोग धनु राशि भएका व्यक्तिहरूलाई परेकाले लग्नबाट धनु राशि भएका व्यक्तिहरूलाई बुधको गोचर सप्तम घरमा परेकाले तपाईको पारिवारिक जीवनमा श्रीमान श्रीमती बीचको सम्बन्ध अत्यन्त मधुर हुनेछ अथवा श्रीमान र श्रीमतीको साथ सपोर्ट मिलेर अगाडि बढ्नुभयो भने जीवनमा राम्रो सफलता प्राप्तिको योग रहेको छ। धनु राशि भएका व्यक्तिहरूलाई सरकारी गभर्मेन्ट जब गरिरहनु भएको छ अथवा देश विदेशमा हुनुहुन्छ भने अझ तपाई मालामाल बन्ने संकेत रहन्छ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई आजबाट भद्र नामक राजयोग पर्दैछ। भद्र नामक राजयोगले कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य किस्मत चम्किँदैछ। लग्नबाट बुधको गोचर पाँचौं घरमा परेकाले पाँचौं भावबाट तपाईको सन्तान, बुद्धि, विवेक, नीति, न्याय पाँचौं घरबाट हेरिने भएकाले आकस्मिक धन वृद्धिको योग देखिन्छ। अझ सेयर मार्केट, आइपिओ, व्यापार व्यवसाय कुनै क्षेत्रमा तपाईले लगानी गर्नुहुन्छ भने त्यसमा 100% सफल, 100% सक्सेस प्राप्ति गर्नुहुनेछ कुम्भ राशि भएका व्यक्तिहरूले। हामीसँग अन्तिम राशि छैटौं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई आजबाट जेठ 12 गतेसम्म भद्र नामक राजयोग लग्नबाट चतुर्थ घरमा परेकाले चतुर्थ घरलाई हामी सुख, वाहन, भूमि, माता चतुर्थ घरबाट हेरिने भएकाले मीन राशि भएका व्यक्तिहरूलाई भद्र नामक राजयोगको कृपाले तपाईको भाग्य किस्मत चम्किनेछ। तपाई सुखी व्यक्ति बन्दै हुनुहुन्छ, ऐश आराम प्राप्ति हुनेछ, गाडी वाहनको लाभ हुनेछ र लग्जरियस लाइफ स्टाइल हुनेछ मीन राशि भएका व्यक्तिहरूको। कृपया भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट बक्समा आफ्ना कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी हामीसँग आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय, जय माता कालिका, ओम नमः पार्वतीपतये, हर हर महादेव शम्भो।